फेसबुकबाटै थाहा पाइयो है, अचम्म लाग्यो। यो देशमा लुटिनु पनि पर्ने, लुटेको बारेमा गीत गाउन पनि नपाउने, यस्तो काहीँ हुन्छ यो दुनियाँमा 21औं शताब्दीमा?
के हुनुपर्छ?
ए बाबा, पहिला त लुटिनै भएन लोकतन्त्रमा, अघि सरकार जवाफदेही हुनु पर्यो। र दोस्रो कुरा, कोही मान्छे लुटिएको छ भने लुटिएको बारेमा त बोल्न त पाउनु पर्यो नि त, होइन है, हुनु पर्यो त्यति हो नि त। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो सरकार अधिनायकवादी त छँदैछ, त्यसभन्दा पनि अलि डरलाग्दो स्थिति भनेको फाँसीवाद भनिन्छ। फाँसीवादमा के हुन्छ भने अधिनायकवादमा सरकार मात्रै जनताको विरुद्धमा हुन्छ। फाँसीवादमा के हुन्छ भने उसले गैर सरकारी संस्थाहरू, आफ्ना भातृ संगठनहरूलाई पनि प्रयोग गरेर जनता विरुद्ध जनता लडाउँछ, जनतालाई थ्रेट जनताले नै दिन्छन् हगि, त्यस्तोको लागि पनि उपयोग गर्छ, प्रयोग गर्छ। जस्तै अहिले युवा संघ नेपालको नाममा फेसबुकमा एउटा निहत्ता कलाकारमाथि जुन किसिमका आरोप प्रत्यारोप धम्कीहरू दिएर उनको एउटा सृजनालाई मार्न खोजिएको छ, त्यो भनेको हामी फाँसीवादतिर जाँदैछौँ। अधिनायकवाद भन्दा पनि डेन्जरस हो यो, यो बुझ्नु पर्यो। एउटा कुरा यो। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि यो सरकारले हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कंग्रेसले पनि दिएको अधिकार होइन, त्यो कसैले दिएको अधिकार होइन। तपाईँ हामी सबैजना जन्मिँदै केही अधिकारहरू लिएर आएका हुन्छौँ, जसलाई कुनै पनि सरकारले कुनै पनि बहानामा खोस्नै पाउँदैन र त्यो खोस्न नपाउने अधिकारहरूमाथि यो सरकार दागा धरिरहेको छ। तर यो सरकारलाई थाहा छैन, 21औं शताब्दीका नेपाली जनताहरू यो सरकारले चाहे जति निरीह छैनन्। यस्ता सरकारहरू आउँछन् जान्छन्, दुई तिहाई मात्रै होइन, तीन तिहाई नै भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फू गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ। म यही सन्देश दिन चाहन्छु, यो तपाईँले पनि ढाल्नुहुन्छ, तपाईँ फोटो खिचेर मात्रै बस्नुहुन्न, केही समयपछि तपाईँ गीत गाउन थाल्नुहुन्छ।
कति दिनमा ढाल्नुहुन्छ त सरकार?
यो सरकार यति दिन भन्ने हुँदैन है। जस्तै हाम्रो नागरिक अधिकारहरू छ नि, कुन दिनदेखि सुरु भयो भन्ने छैन, यस्ता सरकारको दिन आउँछ है। त्यो आजैको भोलि ज्योतिषी हेरेर भन्न सकिन्न, तर इतिहासमा हेर्नुभयो भने यस्ता दुई तिहाईका सरकारहरू आए, हिटलर आयो, मुसोलिनी आयो, स्टालिन आए, ती कहाँ गए है? इतिहासमा पत्ता साफ भएर गए। यी पनि छ नि दुई चार दिनको है रमझम गर्न खोजिरहेछन्।
प्रधानमन्त्रीले त 5 वर्ष पुरै चल्छ सरकार भनिरहनु भएको छ नि त।
होइन, त्यो आफ्नो कुरा हो, तर कुन शर्तमा भनेदेखि हामीले जुन यो संविधान भनेको छ नि, संविधान जनताले गरेको एउटा सम्झौता हो, त्यो सम्झौता अर्थात् करार हो। त्यो करारमा सरकारलाई निश्चित अधिकार दिइएको हुन्छ, तर उसलाई हाम्रा व्यक्तिगत स्वतन्त्रताका अधिकारहरू खोस्ने अधिकार हामीले कहिले पनि दिएको छैनौँ, कहिले दिँदा पनि दिँदैनौँ है। त्यसैले जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो।
तपाईँले गीत सुन्दाखेरि तपाईँलाई चाहिँ त्यो शब्दहरू कुनै पनि आपत्तिजनक लाग्यो कि लागेन?
हजुर,
लागेन त्यो एउटा
यस्तो मलाई कुनै पनि आपत्तिजनक लागेको छैन। तर प्रश्न भनेको मलाई आपत्तिजनक लाग्यो कि लागेन भन्ने होइन के। एउटा कलाकारले आफ्नो मनको कुरा व्यक्त गर्न पाउँछ, त्यसलाई आपत्ति लाग्यो भने मैले अर्को गीत गाउने हो नि त, त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई, मलाई, उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे। कलाकारको कामै त्यही हो। त्यसमा हरेक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, गोकुल बास्कोटालाई सोध्नुपर्छ तपाईँलाई चित्त बुझ्यो बुझेन भनेर, केपी ओलीलाई सोध्ने हो। म यो कविता लेख्दैछु, म यो उपन्यास लेख्दैछु, बुद्धिसागरले हरेक उसका उपन्यासका पात्रहरूको हरेक शब्द चयन केपी ओलीलाई सोधेर गर्नुपर्ने हो, गोकुल बास्कोटालाई सोधेर गर्नुपर्ने हो। बादशाहले आफ्नो कार्टुन बनाउँदाखेरि सञ्चार मन्त्रीलाई सोधेर सेन्सरसिप गराएर कार्टुन छाप्ने हो। प्रश्न त्यहाँनिर छ के।
त्यस्तै गर्नुपर्छ भन्छ सरकार।
यो सरकार त फन्टुस सरकार छ नि त है। यो सरकार छ नि दुई तिहाईको काकतालीले पाएको सरकार रहेछ है। अब यस्तै छ यो सरकार।
नैतिक रूपमा यो सरकार गिरिसक्यो मान्नुहोस् है, नैतिक रूपमा गिरिसक्यो नागरिकहरूको आँखामा। धन्यवाद।
कमजोर रहेछ दुई तिहाईको सरकार।